जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, I'm Sarmila Upreti, anchor for today's program. Before we go any further, let's thank our supportive underwriters who made Sagarmatha Television possible in part. Welcome back to the program. Dear viewers, the first segment of our program is Bibidh Sangalo, which includes community activities, information, entertainment, and much more, followed by legal discussion. Now, let's welcome Mr. Ram Kharel with Bibidh Sangalo.
आदरणीय दर्शकवृन्द, म केही भन्छु सेभ the Himalayas र्यालीको सारांश कहन्छु। सेप्टेम्बरको 21 तारिक मङ्गलबारका दिन हामी गयौँ न्युयोर्क सिटी सहभागी हुन। राष्ट्रसङ्घीय भवनको नजिकैको ठाउँमा भेला भयौँ हामी सबै हिमाल बचाउने काममा। संसारका सबै नेताहरू भेला भएको बेला सेभ the Himalayas र्यालीको थियो त्यो रमाइलो मेला। ग्लोबल वार्मिङको समस्याले सताउँदैछ आज, हिमालयको हिउँ पग्लिने डर छ हामी माझ। गृह र भूसंरक्षण नेपाली मन्त्री अनि दुवै राजदूतहरू लगायत वाणिज्य दूत पनि। सगरमाथा चढ्ने शेर्पाहरू प्राय सबै थिए, समाजसेवी र राष्ट्रप्रेमीहरू समेत थिए। एनआरएनए को नेतृत्वमा सबै भेला भइयो, हिमालय बचाउँ भन्ने नारा समेत लाइयो। कोही भन्थे 250, कोही 300 माथि, नेपाली मात्र नभएर विदेशीहरू पनि थिए साथी। भाषण गरे धेरैजनाले, अनुभवी थिए कुरा, रमाइलो थियो वातावरण दिनभरि नै पुरा, रमाइलो थियो वातावरण दिनभरि नै पुरा। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा संयुक्त राष्ट्रसङ्घ अगाडि न्युयोर्कमा एनआरएनए एनसीसीको आयोजनामा सम्पन्न सेभ the Himalayas rally सम्बन्धी यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज सेप्टेम्बर 25 तारिक इस्वी सम्वत 2010, तदनुसार विक्रम सम्वत 2067 साल असोज 9 गते शनिबार द्वितीय तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकवृन्द, हामी नेपालीहरूको महान चाड बडा दशैं हाम्रो सामु नजिकिँदैछ। तसर्थ यदि तपाईँहरू यस महान चाड बडा दशैंको शुभ उपलक्ष्यमा आफन्त आफ्ना साथीभाइहरूमा यस टेलिभिजन मार्फत शुभकामना दिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ, यो एउटा राष्ट्रिय गीतका साथ।
जननी नेपाल, अखण्ड नेपाल, जय नेपाल। जननी नेपाल, सुन्दर नेपाल, जय नेपाल। भलो होस् सधैँ नेपालको, नेपाली साराको।
नेपालीका लागि नेपालीले नै गर्नु छ, नेपालको सुख र दुःख आपसमा बाँड्नु छ। नेपालीका लागि नेपालीले नै गर्नु छ, नेपालको सुख र दुःख आपसमा बाँड्नु छ। मेचीदेखि महाकाली हिमाल पहाड तराई, सबैको हो यो साझा घर, छैन कोही पराई। एउटै छ हाम्रो लक्ष्य, एउटै छ चाहना, एउटै छ हाम्रो लक्ष्य, एउटै छ चाहना, उन्नत समृद्ध नेपालको सुखको कामना, मातृभूमि नेपालको शान्तिको कामना। जननी नेपाल, अखण्ड नेपाल, जय नेपाल। जननी नेपाल, सुन्दर नेपाल, जय नेपाल, जय नेपाल।
यो थियो गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनए को चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालमा गाइएको एउटा राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन अहिले हप्ताको दुई पटक शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म र सोमबार बिहान 11 बजेदेखि 12 बजेसम्म डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो हो आगामी हप्ता अक्टोबर 3 तारिकदेखि हरेक आइतबार दिउँसो 12:30 बजे अमेरिकाभरि प्रसारण हुन गइरहेको हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक।